हेलो सबैजनालाई नमस्ते। फेरि भ्लग युट्युब च्यानलमा तपाईँहरू सबैलाई नमस्कार छ। हामी चाहिँ यति बेला थकाइ मारेर बसिराखेका छौँ होइन। त्यही हो, थाकिया छ झन्, बाउर्या गरेर झन् थाकिया छ है। बाउर्या घरि एउटा बाउर्या घर देख्न सक्नुहुन्छ। यस्तोमा काम गर्नुपर्छ। यो भनेको तेल हाल्ने ठाउँ, पेट्रोल डिजल होइन, यस्तो खालको यहाँनिर। यो चाहिँ पसल भयो होइन। यता चाहिँ सर एउटा गाडी तेल हाल्यो गयो। म चाहिँ यहाँनिर बसिरहेको छु, बाहिर हावा खाने हुन्छ नि, हावा खाएर बसिरहेको छु। यो पाहाडतिर त्यो छ नि, त्यो त हाइवे हो, त्यो सर्रै गइरहेको छ गाडीहरू। यस्तो हाइवेको साइडमा छ। म चाहिँ यहाँ त टक्क बसिरहेको छु। अब एकजना साथीलाई पर्खेर बसिरहेको छु यहाँ। अब यो क्लोज गर्नुपर्छ नि त, अब यो पुरै बन्द गरिदिने अनि जाने हो। अब 5 मिनट जति बाँकी छ, अराउन्ड 5 मिनट 10 मिनट जति बाँकी होला। अब सबैको चासो भनेको अमेरिकामा काम के हुन्छ, कस्तो काम गर्नुपर्छ भन्ने चासो थियो होइन। सबै चासो भन्ने के छैन यहाँ। जस्तै यो भनेको के हो भने ग्यास स्टेसन होइन। यो भनेको नेपालमा भनेको त पेट्रोल पम्प भनेको छ, पेट्रोल पम्पै हो होइन। यहाँ मान्छेहरू के गर्न आउँछन् भने योमा नम्बर छ 1 नम्बर 2 नम्बर 3 नम्बर। अब यसमा चाहिँ पेट्रोलहरू राख्न आए मान्छेहरू, गाडी ल्याएर पेट्रोलहरू राखे, तर पैसा कहाँ तिर्न पर्यो त? यहाँभित्र है, पैसा यहाँ तिर्न जान पर्यो होइन। पैसा यहाँ तिर्न जानु पर्यो। अनि त्यसपछि यहाँ आउने, आफै प्रेस गर्ने, त्यसपछि झम्मा लाएर अब डिजल पेट्रोल अब के हुन्छ यहाँ, यो ग्यास भन्छ अरे यहाँ होइन, हाम्रो भाषा ग्यास स्टेसन भन्छ अरे। यहाँ नम्बर छ यो, अब कुन चाहिँ हो रेगुलर के के, अब कुन चाहिँ राख्ने, अब यो खालको हुन्छ होइन। त्यसपछि यहाँ हाम्रो सर हुनुहुन्छ यता होइन, अनि हामी यहाँ साइडमा छौँ। अनि यहाँभित्र जाने, त्यसो यहाँ अब तेल मात्र हालेर त भएन, भोक लाग्छ, के खानेकुराहरूभित्र यहाँ खानु पऱ्यो भने यहाँ जाने। यस्तो हुन्छ अमेरिकामा काम। अब के काम छ भन्ने त अब भित्र जान्छ न, रजिस्टर चलाउने हो, ड्याङ ड्याङ लाएर काम भन्ने कुरा भित्र जाने। अनि कस्टमरले यहाँ तेल हाल्ने, यति नम्बर पम्पमा तेल हाल्छु भन्छ, अनि त्यहाँ जाने, अनि उसले पैसा बुझाउँछ, कति रुपियाँको हाल्ने त्यही रुपियाँ बुझाउँछ। त्यही बुझायो भनेपछि भित्र आफूले कम्प्युटरमा सेट गरिदिने, सेट गरिदियो भने ल बाहिर गएर हाल भने अनि बाहिर गएर यो अटोमेटिक सिस्टम के, सफ्टवेयर पनि खतरा सफ्टवेयर काम गर्ने होइन। अनि त्यसपछि चाहिँ अब हामी लगभग त्यही हो। यहाँ अमेरिका काम कस्तो छ भनेर कतिपयले चाहिँ सोध्ने काम भयो। काम भने यही हो, प्रायः जसो प्रायः हामीले गर्ने भने काम। अब कसै कसैले केही गर्ला, कसैले के गर्ला होइन। अब मेरो काम फेरि छुट्टै छ, मेरो फेरि उता अर्को ठाउँमा छ, तर प्रायः जसो काम गर्ने भनेको यस्तै हो। अब जस्तै यहाँनिर चाहिँ नेपाल पैसा पठाउनु पऱ्यो भने मनीग्राम, यो त सबैलाई थाहा छ होइन। अनि यो मेक्सिकोतिर अन्यत्र पैसा पठाउनु यहाँनिर चाहिँ इन्टरम्याक्स, यस्तो पैसा पठाउने ठाउँ। अब यहाँ मैले नेपाल घरमा पैसा पठाउनु पऱ्यो भने यही ठाउँबाट पठाउने। अनि त्यो कारणले गर्दाखेरि यही हो काम भन्ने कुरा यस्तै हुन्छ। ग्यास स्टेसनमा भन्ने हुन्छ नि काम, काम भन्ने ग्यास स्टेसन भनेको यही हो। ग्यास स्टेसन भने तपाईँहरूले फेरि कति बेला नबुझाएर के भन्छ, ग्यास स्टेसन भन्ने फेरि हामी चाहिँ खाना बनाउने ग्यास भन्ने त्यो पनि पाउँछ, नपाउने होइन। तर यहाँ ग्यास स्टेसन भने यस्तो हुन्छ होइन, कतिपयलाई चाहिँ थाहा नभएको कुरा क्या। अनि काम केमा गर्छन्, कस्तो काम हुन्छ, काम के हुन्छ, केही हुँदैन बाहिर। त्यही मैले भने अगाडि पनि भने, बाहिर पेट्रोल पम्पमा आउँछ, भित्र जान्छ, चाउचाउ बिस्कुटहरू किन्छ, त्यही रुपियाँ कति रुपियाँ भयो भनिदिने हो, यति रुपियाँ भयो भने राख्ने हो, बास सक्यो, व्यापार गर्ने त जताबाट भने बिजनेस गर्ने अहिले होइन। तर त्यति मात्र हो कि अलि सफ्टवेयरले खतरा खतरा सफ्टवेयरले काम गर्छ। त्यही हो, सफ्टवेयरको मार्फत चाहिँ सबै कामहरू हुन्छ होइन, कम्प्युटर सिस्टमबाट हुन्छ सबै कुराहरू। त्यही हो, सजिलो छ काम। त्यस्तो एकदम अन्यत्रको जस्तो एकदम गाह्रो काम भन्ने चाहिँ छैन, काम सजिलो। तर अब यही त हो नि, अब जसलाई पनि काम भन्ने कुरा चाहिँ अब कसरी सजिलो मान्ने, कसरी धौ मान्ने भन्ने हुन्छ होइन। केलाई सजिलो मान्ने, केलाई धौ मान्ने भन्ने भयो क्या।
त्यही भएर मान्छेलाई काम भन्ने कुरा कहिले पनि सजिलो हुन्न, काम भन्ने कुरा गाह्रै हुन्छ। काम हो, कामलाई कसरी सजिलो, कस्तो कस्तो कामलाई चाहिँ सजिलो मान्ने भन्ने हो क्या। सुती सुती खाने कामलाई पनि होइन, सुती सुती खानेलाई पनि कामलाई पनि गाह्रै हुन्छ। सुती सुती खान, काम गरेर खान पनि गाह्रै हुन्छ। त्यही भएर यो गाह्रो केलाई भन्ने, केलाई सजिलो भन्ने, केलाई अप्ठ्यारो भन्ने, अब टाइपको त्यो चाहिँ केही नै हुँदैन होइन। काम भने कामै हो, त्यही हो। दुःख चाहिँ हुन्छ, अब दुःख के हुन्छ, अब केही छैन छन त, चट्टै हेर्दाखेरि केही छैन, गर्ने बेलामा चाहिँ धेरै धेरै गर्नुपर्छ होइन। त्यही भएर चाहिँ यही हो अमेरिका काम गर्ने भनेको। कतिपय चाहिँ गरिब भ्लगले चाहिँ किन देखाएन भन्ने कुरा, त्यो काम भन्ने कुरा यस्तै हो। टाकान टुकुन अब सर एकछिनमा अब बन्द गऱ्यो, ताला साला लायो, अब रुमतिर गयो, खानपिना खायो, बनायो, छप्पर सुत्यो, फेरि बिहान आयो, ड्युटी आयो, गयो, खाना खायो, आयो गयो, आयो गयो, आयो गयो, त्यही हो चल्ने। अरू केही पनि कहीँ घुम्न जाने यताउता गर्ने भन्ने अब त्यस्तो छैन। त्यसपछि आयो गयो, आयो गयो, खायो, रमाइलो गऱ्यो, त्यसै गर्दा चाहिँ दिनहरू चाहिँ बितिरहेका छन्। अब तपाईँहरूलाई चाहिँ गरिब भ्लगमा आजको विशेष भनेको चाहिँ अमेरिकामा नेपालीले के काम गर्छन् त भन्ने विषयमा त्यो विशेष यही हो। काम भने यहाँको केही पनि ठुलो कुरा छैन, काम भनेको यस्तै हुन्छ। त्यही भएर कुराकानी बुझ्यो, यही हो काम गर्ने ठाउँ, काम गर्ने स्टेसन। हामीले काम गर्ने ठाउँ भनेको यस्तै हुन्। अब ठुल्ठुला कम्पनीहरूमा जान सकिन्छ, कम्पनीमा अब त्यही त हो नि, कुराकानी केही हुन्न, केही हुन्न होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कामकाज यस्तो हुन्छ। ल अब बाँकी चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै सबैजनालाई bye bye, tata bye bye, next vlog है त।